अभिनेता बिपिन कार्कीलाई आज आफ्नो जन्मदिनकै दिन मातृशोक परेको छ। उनकी आमा सरस्वतीको उपचारको क्रममा काठमाडौँ पाटन अस्पतालमा बिहिबार बिहान 6 बजे 72 वर्षको उमेरमा निधन भएको हो। अभिनेता बिपिन कार्कीको अनुसार 4 दिनदेखि उनकी आमालाई भेन्टिलेटरमा राखी उपचार गरिँदै आएको थियो। उनी विभिन्न दीर्घरोगबाट पनि पीडित थिइन्। उनलाई पछिल्लो समयमा फोक्सोमा पानी जम्ने तथा मस्तिष्कमा समस्या देखिएको थियो। बिपिनकी आमा सरस्वतीको पार्थिव शरीरलाई आज बिहान 10 बजे पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। आमा बिरामी भएको कारण बिपिन कार्कीले पछिल्लो समयमा छायाङ्कन गर्न लागि फिल्म उनको स्वेटर बीचमै छाडेर काठमाडौँ आएका थिए। अभिनेता कार्कीको आज जन्मदिन परेको पनि थियो। आज उनलाई जन्मदिनकै दिन यति ठुलो चोट परेको छ। बिपिन कार्कीकी आमाको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।